म्यास्टिक यहाँबाट छैन नि, अब यहाँबाट सुरु भएको छ। एकछिन है। लु लु।
यताको यो बोर्डहरू।
मजाले देखाउनु है पैसा किलोमिटर पैसा।
यता यता।
अब बर्खा लाग्यो नि त, सुन्नु भएन अन्त।
यो सुकिया पोखरी धजेसम्म छ, तर सुकिया पोखरीमा चाहिँ 5 पैसा पनि आएको छैन। नमस्कार, म फुर्तेम्बा भुटिया, जीएनएलएफ सुकिया मानेभन्ज्याङ समष्टि प्रेसिडेन्ट लगायत हाम्रा प्रतिनिधिगण है। र आज विशेष यो मिडियामा आउनुको विशेष कारण के छ भने यो जुन सुकिया पोखरीदेखि धजिया बस्तीसम्म लगभग 23 किलोमिटरको बाटो विगतमा जुन टेन्डर भयो PMGSY है, र यसको मोट रकम लगभग 17 करोड रुपियाँ सुकिया बजारदेखि धजे बस्तीसम्म, फेरि म रिपिट गर्छु है, सुकिया बजारदेखि धजे बस्तीसम्म। र विशेष यो कामको हामी एकदमै धन्यवाद यो स्पेसल डिपार्टमेन्ट हो वा PMGSY जुन विभागबाट बन्छ उहाँको इन्जिनियरहरूलाई र विशेष गरी त्यहाँको एक्जिक्युटिभ इन्जिनियरलाई, किनभने एक नम्बर त यो बाटो जुन क्यामेक इन्जिनियर्स प्राइभेट लिमिटेडले जुन काम गरेको छ, यो बाटो PMGSY को बाटो भए पनि म्यास्टिकमाथि पास भएको छ एक नम्बर कुरो। जुन हामीले सानो एउटा भिडियो क्लिप लिएको छौँ त्यो पनि हामी यहाँ मिडियामा सेयर गर्दैछौँ। र यो PMGS लगभग 2 किलोमिटर जस्तो अलरेडी म्यास्टिक भएको माथि PMGSY pass गरिदिएको छ। यसको लागि यो नयाँ सोच नयाँ विचारलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँहरूको नयाँ सोच नयाँ विचारमा चाहिँ म्यास्टिकमाथि PMGSY pass हुँदो रहेछ, जुन ठाउँमा चाहिँ बाटो नभएर हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले आफ्नो एडवर्ड फाउन्डेसनद्वारा आफ्नो निजी सम्पत्ति ट्याक्स पेड मनीबाट JCB किनेर कतिजना बिरामीहरू को प्राण गएको अवस्थाको बाटोहरू बनाउने परिस्थिति छ हाम्रो पहाडको। यस्तो परिस्थितिमा PMGSY road चाहिँ म्यास्टिकमाथि पास भएको छ। र विशेष म यही गाउँ निवासी जहाँबाट सुरु भएको छ, यो पोखरिङ रोडबाट सुरु भएको, र यो गाउँमा मैले इन्जिनियर यत्रो काम सकिन्जेल कहिले पनि इन्जिनियर देखेन। यो GTA को स्पेसल डिपार्टमेन्टको यो जुन एक्जिक्युटिभ इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूको नयाँ सिस्टम रहेछ। यो पनि हामीले यो नयाँ सोच नयाँ विचारको अवधिमा हामीले यो जान्न पायौँ कि वान्स PMGSY tender भइसकेपछि चाहिँ यहाँनिर कुनै पनि इन्जिनियर आउने दरकारै छैन रहेछ। र अहिलेसम्म यो लगभग 2 किलोमिटर बाटोमा 1 रुपियाँ पनि पैसा खर्च गरेको छैन। PMGSY को बाटोमा म्यास्टिकको छ। यो सानो भिडियो क्लिप यो आजको भनाइसँगै म इन्क्लोज पनि गर्छु। र विशेष गरेर यो पोख्रेबुङ धजेवासीहरूलाई अलिक जागरुक हुने पनि आह्वान गर्छु। दुई चारजनाले अलिअलि साटाक सुटुङ मिलाएर पनि हुँदैन। यो बाटोहरू धजेबाट बनाउँदै आएको उक्किसकेको छ है। कोइरी सिलगढीबाट गरेको, कहाँ कहाँको कोइरी गरेको छ। यसमा अलिकति ल्यान्ड रिफर्मका विभागीय पदाधिकारीहरू पनि अलिकति चनाखो बस्ने मेरो अपिल छ। किनभने यहाँ जुन खनन माफिया भनेर जुन सर्वभारतीय स्तरमा जुन घोटालाहरू भइरहेको छ, यहाँ पनि अवैध तरिकाले धेरैवटा काम भइरहेछ। दया गरेर त्यसमाथि पनि तपाईँहरूको नजर पारिदिने अनुरोध गर्दै फेरि पनि म यो जुन PMGSY सुकियादेखि धजेसम्म बन्ने त्यसको घोर विरोध गर्न चाहन्छु। कारण यो म्यास्टिकमाथि PMGSY भएको छ। यो सुकिया पोखरी मोटर स्ट्यान्डदेखि धजेसम्मको बाटोमा यो माथि गाउँतिर त 1 रुपियाँको एउटा गिटीधरि नटालिकन यो लगभग सकियो है। र अहिले अलिअलि मर्मती काम हुँदैछ। र यसमा फेरि यो जुन एक्जिक्युटिभ इन्जिनियरले आँखा बन्द गरेर जुन यो क्यामेक इन्जिनियर्स कोअपरेटिभ प्राइभेट लिमिटेडलाई आँखा बन्द गरेर जसरी मोनोपोली गरेर काम गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलिको दिनमा सत्ता परिवर्तन भयो भने तपाईँहरू जस्तो इन्जिनियरको धेरै आवश्यक छ, जसले चाहिँ कन्ट्र्याक्टरलाई कामै नहेरिकन बाटो सक्नुमा धेरै मद्दत पुर्याउनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।